नमस्ते, म कलाकार जयकिशन बस्नेत। तपाईँहरू हेर्दै हुनुहुन्छ फालेलुङ टिभी। फालेलुङ टिभीको प्रत्येक भिडियोहरू मैले चाहिँ हेर्ने गरेको छु र लाइक कमेन्ट सेयर पनि गर्ने गरेको छु। तपाईँहरू पनि हेर्नुहोला र भिडियो मन परेको खण्डमा लाइक कमेन्ट सेयर गरिदिनु होला र विशेष गरी सब्सक्राइब चाहिँ अवश्य पनि गरिदिनु होला। धन्यवाद।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम छ,
मैले घटनाको विषयमा थोरै कोट गरेँ। 70 करोडको प्रकरण अर्थात् बास्कोटा प्रकरण, बास्कोटा काण्ड कि कसरी बुझ्नु भएको छ? बाहिर समाचारहरू आइरहेको छ, पक्कै पनि अपडेट हुनुहुन्छ।
एकदम।
कसरी लिनुभएको छ हजुरले?
सञ्चार मन्त्री गोकुल बास्कोटाले राजीनामा दिइसकेका छन्।
पक्कै पनि।
राजीनामा दिएर मात्र पुग्दैन, त्यो जुन सेक्युरिटी प्रेसको मात्र होइन, विभिन्न योभन्दा अगाडिका फाइलहरूमा पनि भ्रष्टाचारहरू भएको समाचारमा सुन्नमा आएको हुनाले ऊमाथि व्यापक छानबिन गरेर भ्रष्टाचार निवारण ऐन बमोजिम कारबाही हुनुपर्छ, सजाय हुनुपर्छ र त्यति मात्रले पुग्दैन।
अह। अह। अह।
यो जति पनि नेपालमा हाल भ्रष्टाचार भइरहेको छ यसको केन्द्रबिन्दु भनेको मन्त्री परिषदका अध्यक्ष सम्माननीय प्रधानमन्त्री हो।
अह।
सम्माननीय प्रधानमन्त्रीको इसारा बिना, उहाँको सहमति बिना कुनै पनि फाइलहरू कुनै पनि मन्त्रालयबाट पास हुने गरेका छैनन्।
अह।
त्यसले गर्दा यसको ग्रान्ड डिजाइन, यसको सुपर बोस भनेको वर्तमान सम्माननीय प्रधानमन्त्री केपि शर्मा ओली नै हो र उहाँले तत्काल राजीनामा दिनुपर्छ भनेर यो अगावै 4-5 दिन अगाडि नै मैले भनिसकेको छु र तत्काल राजीनामा दिनुपर्छ।
पक्कै पनि।
नेपाली जनता र नेपालप्रति अलिकति पनि आस्था र वफादारिता छ भने कुनै सेकेन्ड नगुमाइकन सम्माननीय प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ।
अह। जस्तो उहाँले राजीनामा दिएर मात्रै पुग्छ त, जस्तो यसको गहिरो अनुसन्धान त पक्कै पनि हुनुपर्छ होइन? कतिपयले त नेकपाभित्रको केही सांसदहरूले नामै त नलिउँ, तर सामाजिक सञ्जालमा यो अहिले दुई तिहाईको सरकारलाई नपचेर यो सरकारलाई असफल बनाउनको लागि चाहिँ लागि परेका व्यक्तिहरूको एउटा षड्यन्त्र मात्रै हो, यो बास्कोटाज्यूको आवाजै होइन, एक्टरले चाहिँ एक्टिङ गर्न पनि सक्छ भन्ने खालको अभिव्यक्ति पनि आइरहेका छन् नि त।
त्यो त सरासर हास्यास्पद तर्क हो, त्यो बास्कोटाकै आवाज हो र यतिसम्म कि निर्लज्ज तरिकाले वर्तमान मन्त्री परिषदले, वर्तमान प्रधानमन्त्रीले संविधानलाई बलात्कार गरिरहनु भएको छ।
अह।
संविधान, यो वर्तमान संविधान भनेको अन्तरिम संविधानको कन्टिन्युटी हो, निरन्तरता हो।
अह।
अन्तरिम संविधान विस्तृत शान्ति सम्झौताको कन्टिन्युटी हो। विस्तृत शान्ति सम्झौता भनेको नेपालमा विगतका द्वन्द्व, माओवादीले उठाएको हतियारको द्वन्द्व मात्र होइन, त्यो विस्तृत शान्ति सम्झौताले सम्बोधन गरेको, कसरी सम्बोधन गरेको छ संक्षिप्तमा म निवेदन गरौँ कि विस्तृत शान्ति सम्झौता 2063 को प्रस्तावना 3 मा नेपालमा विद्यमान वर्गीय, जातीय, क्षेत्रीय, लिङ्गीय असमानतालाई समाधान गर्न राज्यको अग्रगामी पुनर्संरचना गर्ने सङ्कल्प गर्दै भनेर भाषा परेको छ भने विस्तृत शान्ति सम्झौताको दफा 3 मा सोही कुरालाई दफावार समावेश गरिएको छ।
अह। अह। अह।
नेपालमा वर्गीय विभेद छ, वर्गीय असमानता छ, त्यसैले दर्जनौँ कम्युनिस्ट पार्टीहरू पचासौँ सालदेखि, पाँचौँ दशकदेखि, 5-6 दशकदेखि क्रियाशील छ, अझ 70 वर्षसम्म क्रियाशील छन्।
अह।
वर्गीय विभेद भएको हुनाले, वर्गीय असमानता भएको हुनाले यी पार्टीहरू क्रियाशील रहेका त हुन् नि। सँगसँगै वर्गीय असमानताभन्दा ठुलो मुद्दा जातीय असमानता छ, होइन? शासन सत्तामा केही जातिको, विशेष गरी 90% एउटा जातिको पकड छ, त्यो जातीय असमानता हो, जुन कुरा विगतका जनयुद्धले पछिल्लो चरणमा उठाएर विस्तृत शान्ति सम्झौताको दफा 3-5 मा यसलाई समावेश गरिएको छ।
अह। अह, अह। अह। अह।
भनेपछि जातीय असमानताका कुरा, क्षेत्रीय असमानताका कुराहरूलाई परिवर्तन गरेर नयाँ नेपाल, बनाउने जुन सङ्कल्प छ त्यो कुरा वर्तमान संविधानको 304 धारामा यो शान्ति प्रक्रियाको लागि वर्तमान संविधान चाहिँ निरन्तरता हो भनेको छ।
अह। अह। पक्कै पनि।
भनेपछि शान्ति प्रक्रिया भनेको विगतका PLA जनमुक्ति सेनालाई नेपाली सेनामा समाहित गर्ने मात्र शान्ति प्रक्रिया होइन, असमानतालाई समानतामा बदलेर नयाँ नेपाल बनाउनु चाहिँ शान्ति प्रक्रिया हो भन्ने मेरो विश्लेषण छ, मेरो बुझाइ छ। एउटा संविधानको कानुनको विद्यार्थीको हैसियतले, राजनैतिक शास्त्रको विद्यार्थीको हैसियतलाई एवं नेपाली जनता विविधतामा एकतामा छरिएको हामी नेपाली जनताको देशप्रति वफादार, आस्थावान र नेपाली जनताप्रति उत्तरदायी एउटा विद्यार्थीको हैसियतले म यो कुरा भन्न चाहन्छु कि ल अब म निवेदन गर्दैछु, पक्ष यसमा भनेपछि संविधान, वर्तमान संविधान नेपालको संविधान 2072 को धारा प्रस्तावनाको प्याराग्राफ 5 को सङ्कल्पलाई मिचेको छ वर्तमान मन्त्री परिषद अर्थात् सम्माननीय प्रधानमन्त्रीले।
पक्कै पनि। पक्कै पनि। जस्तो यो प्रकरणमा जस्तो अँ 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 भन्
धारा 3 को नेपाल राष्ट्रको परिभाषालाई मिचेको छ वर्तमान प्रधानमन्त्रीले। संविधानको धारा 51 क को राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षाको नीतिको बर्खिलापमा वर्तमान मन्त्रीमण्डल छ। संविधानको धारा 76 को खण्ड उपधारा 6 कि 7 मा छ। मन्त्रीमण्डल समावेशी, समानुपातिक समावेशिताको आधारमा हुनेछ भनेका छ। समावेशी छैन मन्त्रीमण्डलमा, 3-4 जना।
कुन हिसाबले छैन समावेशी? महिलाको हिसाबले, दलितको हिसाबले, आदिवासी जनजातिको हिसाबले छैन?
तपाईँ त्यहाँको कम्पोनेन्ट हेर्नुहोस्, जातीय कम्पोनेन्ट हेर्नुहोस्, त्यसबाट तपाईँ जातिगत रूपले हेर्नुहोस् त्यहाँ है।
अँ जाति रूपमा छैन।
त्यसले गर्दा संविधान सरासर मिचेको छ र विस्तृत शान्ति सम्झौता, अन्तरिम संविधान, वर्तमान संविधानका सम्पूर्ण नर्म्सलाई मिचेर एकल जाति एकल भाषी अर्थात् 2018 साल वैशाख 1 गते सुरुवात गरेको महेन्द्र पथ, राजा महेन्द्रले सुरु गरेको एउटा जुन एकल भाषी, एकल जाति, एकल धर्मीय शासनलाई कन्टिन्युटी दिने तर्फ चाहिँ के अरे अग्रसर रहेको वर्तमान सम्माननीय प्रधानमन्त्रीलाई कुर्सीमा बस्ने कुनै नैतिकता छैन।
अँ
यो भ्रष्टाचार त त्यो पछिल्लो जोडिएको कुरा हुन् र
भनेपछि अहिलेको सरकारको भविष्य चाहिँ त्यति सुरक्षित छैन भन्ने कोट गर्न खोज्नुभयो यहाँले।
अब 2/3 बहुमत प्राप्त पार्टीको सरकार हो, त्यो गणितीय हिसाबले त सुरक्षितै छ।
अह। अह।
तर जब मैले सम्माननीय प्रधानमन्त्रीले तुरन्त राजीनामा दिनुपर्छ, राजीनामा दिइसकेपछि ऊमाथि छानबिन हुने हो, राजीनामा दिएर मात्र पुग्दैन, ऊमाथि छानबिन हुनुपर्छ भनेर भनिसकेपछि नेकपामा एउटा चाहिँ के अरे केही गतिविधि देखा परेको छ।
अह।
पूर्व प्रधानमन्त्री माधव नेपालको नेतृत्वमा विगत प्रतिनिधि सभाको निर्वाचनमा पराजित एउटा नेतालाई प्रधानमन्त्री बनाउने क्रममा अहिले संसदमा संविधान संशोधनको प्रस्ताव लगिएको छ।
अह। अह।
यो सरासर नेपाली जनताको जनमत विपरीत, सरासर प्रजातान्त्रिक पद्धतिको विपरीत चाहिँ छ। यो चाहिँ सरासर यसबाट पनि वर्तमान सरकारको भविष्य छैन भन्ने कुरा त स्वतः प्रष्ट छ।
यहाँले हाम्रो जननेता
र
यहाँले प्रष्ट रूपमा हाम्रो जननेता वामदेव गौतमज्यूलाई कोट गर्न खोज्नुभयो।
यस वामदेव गौतमलाई प्रधानमन्त्री बनाउने प्रयास कार्य थालनी भएको छ, जुन गैर संवैधानिक छ, गैर प्रजातान्त्रिक छ र गैर नेपाली जनताको मनोभावना विपरीत छ। उहाँप्रतिको मेरो व्यक्तिगत दुराभाव होइन, उहाँ सम्मानित नेता हो, उहाँ त्यागी नेता हो, समर्पित नेता हो, उहाँलाई प्रधानमन्त्री हुनु पाउनुपर्छ।
अह।
तर जनताको मेन्डेट त कुर्नु पर्यो नि। जनताको लागि राजनीति गर्ने नेताले जनताको मेन्डेटलाई मान्नुपर्छ। उहाँ विगत 3 वर्ष अगाडि अर्थात् 2 वर्ष अगाडि कहिले प्रतिनिधि सभाको निर्वाचनमा उहाँ पराजित भइसक्नुभयो र संविधानमा वर्तमान संविधानको धारा के अरे भाग 7 धारा 76 मा सम्माननीय प्रधानमन्त्री बन्ने प्रावधान बहुमत प्राप्त दलका संसदीय नेता प्रधानमन्त्री हुन्छ।
अह।
यदि बहुमत प्राप्त पार्टीकै भएन भने दुई वा दुईभन्दा बढी पार्टी मिलेर त्यसको संसदीय दलको नेता चाहिँ प्रधानमन्त्री हुन्छ। त्यो पनि भएन भने लार्जेस्ट पार्टीको संसदीय दलको नेतालाई प्रधानमन्त्री चुन्ने प्रावधान छ। यो संवैधानिक प्रावधान विपरीत अहिले जुन वामदेव गौतमलाई ल्याउन खोजिएको छ, यो त दुई तिहाईको डिक्टेटरसिप हो, निरङ्कुशता हो, प्रजातन्त्रमाथिको बलात्कार हो। त्यसले गर्दा यो तुरुन्त नेतागणले रोक्नुपर्छ।
भनेपछि अबको देश र जनताको सुरक्षाको लागि, देश र जनतालाई बचाउनको लागि चाहिँ सबैलाई आफ्नो अञ्जलीमा अधिकार दिलाउनको लागि चाहिँ को प्रधानमन्त्री हुँदाखेरि उचित होला त? यहाँको विश्लेषण के छ?
अब पद्धति अनुसार कुनै पार्टीका त्यही सत्तारूढ पार्टीका अध्यक्षलाई नै संसदीय दलका नेता बनाउने र उसलाई प्रधानमन्त्री बनाउने परिपाटी छ। यो वर्तमान नेकपाको दुईवटा अध्यक्ष छन्, एकजना वर्तमान प्रधानमन्त्री, अर्को केपी प्रचण्ड, पुष्पकमल दाहाल।
प्रचण्ड।
भनेपछि त्यो पार्टीले चाहेमा प्रचण्ड प्रधानमन्त्री हुन सक्छन्, होइन भने डिफेक्टो डी जुरे संसदीय दलका नेता केपी शर्मा ओली हो भने उपनेता सुभाष नेम्बाङ हो। र सुभाष नेम्बाङ प्रधानमन्त्री अर्थात् संसदीय दलको, नेकपाको संसदीय दलको अध्यक्ष केपी ओलीले राजीनामा दिइसकेपछि स्वतः सुभाष नेम्बाङको उपनेताको पालो आउनुपर्छ। र
तर आउँछ जस्तो लाग्छ यहाँलाई 2007 सालदेखि अहिलेसम्म इतिहासलाई केलाउनुहोस् त।
वर्तमानसम्म आएका शासक जातिहरूले, पार्टीका नेताहरूले गैर ब्राह्मण गैर क्षेत्री प्रधानमन्त्री बनाउनेतर्फ उनीहरू उन्मुख देखिँदैनन्। उनीहरू त्यो गर्न उनीहरूको मुटु फुट्छ, उनीहरूको
देखिँदैनन् होइन, एकजना पनि छैन नि।
छैन।
2007 सालदेखि अहिले 62 63को जनआन्दोलन अहिले चाहिँ के भनौँ यसलाई चाहिँ लोकतान्त्रिक गणतन्त्र भनौँ होइन।
अब यसलाई यसरी बुझ्नु, एउटा यसलाई दुई यसरी बुझ्नुहोस्, वस्तुनिष्ठ पनि हुनु पर्यो, हामीले बोलेका कुरा वस्तुनिष्ठ पनि हुनुपर्छ।
पक्कै पनि, पक्कै पनि।
भने एकातिर गैर ब्राह्मण गैर क्षेत्री राष्ट्रिय नेताको रूपमा पनि इस्टाब्लिस हुन सकिराखेको छैन। त्यसले गर्दाखेरि गैर ब्राह्मण क्षेत्री प्रधानमन्त्री नभएको पनि हो, यो वस्तुनिष्ठ तथ्य हो। भने अर्को कुरा, नेता हुन दिएको छैन नि। हिजो नेकपा एमालेमा सबैभन्दा बेसी पपुलर भोट पाएर उपाध्यक्ष जित्ने अशोक कुमार राई प्रधान त्यो पार्टीको अध्यक्ष र नेता हुन सक्थे, तर उसलाई अब ऊ अध्यक्षको दावेदार हो भनिसकेपछि उसलाई प्रताडित गरियो र उसलाई पार्टी छोड्न, पार्टी विद्रोह गर्नतर्फ के अरे बाध्य पारियो।
उपाध्यक्ष।
उहाँले पनि पार्टीको अध्यक्षतर्फ नलम्केर विद्रोहतर्फ जानुभयो, उहाँको अध्याय त्यहाँ समाप्त भयो।
पक्कै पनि।
अब अहिले सर्वमान्य नेताको रूपमा, त्यो पार्टीको नेताको रूपमा इस्टाब्लिस सुभाष नेम्बाङ हो। उहाँले दुईपल्ट तिनपल्ट सभामुख पनि चलाइसक्नु भएको छ र विगतका नजिरहरू हेर्ने हो भने सभामुख पछि बन्ने प्रधानमन्त्री नै हो र वर्तमान सत्तारूढ पार्टीको संसदीय दलको उपनेता हो। त्यसले गर्दाखेरि दिल उदार गरेर शासक नेताहरूले उहाँलाई प्रधानमन्त्री बनाउनुपर्छ र स्वयं सुभाष नेम्बाङले पनि चाहनुपर्छ। तपाईँ हेर्नुहोला, जब जब सरकारहरू गठन हुन्छ, चाहे त्यो काङ्ग्रेसमा होस् चाहे एमाले अर्थात् अहिलेको नेकपामा होस्, विद्रोहको आवाज ठुलो बोल्नेलाई स्थान दिइएको छ, चुप लागेर बस्नेलाई दिइएको छैन। हेर्नुहोस्, हिजोको दिनमा वामदेवले पार्टी फुटाएको हो नि, विद्रोह गरेको हो नि, होइन? त्यसैले पार्टीमा उसको वर्चस्व छ। अहिले केपी शर्मा ओलीले उहाँलाई उत्तराधिकारी बनाउन खोजेकै यही उसलाई मैले स्थान दिएन भने उसले भ्राङभुङ बनाउन सक्छ भनेर। त्यसरी नै अर्को नेता भीम रावल हुनुहुन्छ, उहाँले विद्रोह गरिरहनु भएको छ। हिजोको दिनमा उहाँ विद्रोह गरेर गृहमन्त्री भए। गृहमन्त्री भइसकेपछि उहाँले के के सेटिङ गर्नुभयो त? उहाँले आजीवन उहाँको नाममा राज्य चल्ने व्यवस्था मिलाउनु भयो, आइजिपीहरूको लाइनमा सेटिङ मिलाइदिइराख्नुभयो। अब उहाँको पाला, गृहमन्त्रीको पालामा बनाइएका व्यक्तिहरू आइजिपी हुन्छन्, ती आइजीहरूले अर्को सेटिङ मिलाउँछन्। उहाँले नियुक्ति गरेका दर्जनौँ पुलिस इन्सपेक्टरहरू, इभन यो राष्ट्रिय अनुसन्धानका अनुसन्धान अधिकृतहरू भोलि कालान्तरमा प्रमुख हुन्छन्, चिफ हुन्छन्, उनीहरूले सेटिङ मिलाउँदै जान्छन्। गृह मन्त्रालय भनेको गृहमन्त्री हुनु भनेको त्यस्तो शक्तिशाली मन्त्री हुनु हो। र हिजोको दिनदेखि आजसम्म आदिवासी जनजातिबाट पैदा भएका नेताहरूले गृहमन्त्री हुन कोसिस गरेनन्, होइन?
अह।
मैले सुनेको थिएँ अशोक राईलाई गृहमन्त्री बनाउन एमाले प्रयास गरेको थियो अरे, त्यो विवादित चाहिँ के अरे पद हो, म खान्न भन्नुभयो अरे, त्यो गल्ती गर्नुभयो।
रेको कुरा मात्रै।
भनेपछि मैले निवेदन गर्न खोजेको र भन्न खोजेको कुरा सुभाष नेम्बाङले पनि चाहनु पर्यो क्या, म अबको प्रधानमन्त्री भनेको म हुँ भनेर। अनि यहाँ म के सन्देश दिन चाहन्छु सत्तारूढ पार्टीका नेताहरूलाई भनेपछि तपाईँ दिल उदार दिल बनाएर हेर्नुहोस्, सुभाष नेम्बाङलाई प्रधानमन्त्री बनाउनुहोस् या त प्रचण्डलाई प्रधानमन्त्री बनाउनुहोस्, तर मेन्डेट के हो भन्दाखेरि विस्तृत शान्ति सम्झौताको प्रस्तावना र दफा 3-5 मा लेखिएको प्रावधान, सोही प्रावधान बमोजिमको अन्तरिम संविधान र वर्तमान संविधानमा भएका समानुपातिक समावेशीका सिद्धान्तहरूलाई कार्यान्वयन गर्दै बहुपहिचानमा प्रदेशहरूको नामाकरण गर्ने काम चाहिँ अबको प्रधानमन्त्रीले गर्नुपर्छ, न कि संविधानलाई बलात्कार।
अह।
त्यसले गर्दाखेरि अब आगन्तुक नव आगन्तुक नव प्रधानमन्त्रीलाई मेरो सन्देश पनि त्यो हो।
अह।
र कुनै पनि अहिले नेपाली काङ्ग्रेस होस् या नेकपा होस्, त्यो पार्टीले सदा सदा लामो समयसम्म राज्य गर्ने हो भने अब नेपाल नयाँ नेपालको स्वरूपमा जानुपर्छ। नयाँ नेपालको स्वरूप भनेको राज्य सत्ताको माथिल्लो तहमा समावेशी बहुजातीय देखिनु पर्यो।
अह।
राष्ट्रपति अहिले महिला तथा ब्राह्मण हुनुहुन्छ, प्रधानमन्त्री ब्राह्मण हुनुहुन्छ, राष्ट्रिय सभाका प्रतिनिधि सभाका मित्रहरू सबै ब्राह्मण छन् भनेपछि त्यसमा ऊ आउनु पर्यो। पहिलो राष्ट्रपति मधेस क्षेत्रको मधेसी मूलको, दोस्रो राष्ट्रपति ब्राह्मण आर्य समाजको ब्राह्मण क्षेत्री समुदायको पहाडी भने अबको राष्ट्रपति आदिवासी जनजाति समुदायबाट हुनुपर्छ, हिमाली क्षेत्रबाट हुनुपर्छ, हैन? उपराष्ट्रपति दलित समुदायबाट हुनुपर्छ। त्यसरी नै प्रधानमन्त्री रोटेसन हिसाबले राष्ट्रपति ब्राह्मण भयो भने प्रधानमन्त्री आदिवासी हुनुपर्छ, सभामुख मधेसी हुनुपर्छ, राष्ट्रिय सभाका अध्यक्ष दलित समुदायबाट हुनुपर्छ, उत्पीडित समुदायबाट हुनुपर्छ।
अह।
यसरी समग्रमा संविधानको प्रस्तावनाको प्यारा 5 को संकल्प, संविधानको धारा 3 को नेपाल राष्ट्रको परिभाषा र विभिन्न धाराहरू र उपधाराहरूमा लेखिएको समानुपातिक समावेशी सिद्धान्तको आधारमा अबको राज्यको खाका बन्नुपर्छ।
अह। अह।
अनि मात्र निरन्तर रूपले शासन सत्ता चल्छ। पार्टीको सत्ता भनेको एउटा व्यक्तिको सत्ता होइन, एउटा जातिको सत्ता होइन। यो कुरामा नेतागणले, शासकवर्गले चेत विचार परिवर्तन गरेर नेपालमा ठोस परिवर्तन भयो भने युगौँ युग शासन उनीहरूकै हुन्छ र इतिहासमा स्वर्ण अक्षरले उनीहरूको नाम लेखिन्छ।
अह।
होइन समयले होइन गर्नुहुन्न भने भोलिको दिनमा समयले विकल्प जन्माउँछ।
अह। पक्कै पनि। अब अन्तिममा पनि छौँ, विशेष गरेर विषयवस्तुमा म थोरै केन्द्रित गर्न चाहन्छु हजुरलाई। जस्तो यो 70 करोडको प्रकरणमा यहाँले भन्नुभयो प्रधानमन्त्रीज्यूले पनि राजीनामा दिनु पर्यो, तत्काल राजीनामा दिनु पर्यो र उहाँमाथि चाहिँ छानबिन हुनु पर्यो, अनुसन्धान हुनु पर्यो होइन, अख्तियार दुरुपयोगबाट अर्थात् चाहिँ अब सम्बन्धित निकायले चाहिँ छानबिन हुनु पर्यो भन्ने कुरा गर्नुभयो। जस्तो यो केसमा पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटाज्यू, हाम्रो प्राइम मिनिस्टर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू लगायतको चाहिँ अब व्यक्तिहरू यदि अनुसन्धानले दोषी ठहराएको खण्डमा कस्तो कारबाही हुन सक्छ?
अब यसरी तपाईँले यसरी बुझौँ, हचुवाको भरमा नजाउँ। के आधारमा प्रधानमन्त्रीको राजीनामा मागियो त भन्ने सन्दर्भमा भ्रष्टाचारको नाइके उहाँ नै हो।
पक्कै पनि।
संविधानलाई पालना नगरेको होइन, संविधानलाई बलात्कार गरेकै कुरा मैले अघि राखिसकेँ।
नगरेको। अह, हो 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 हो।
भनेपछि यो 70 करोडको सेटिङ काण्डमा 2 महिना अगाडि नै यो भोइस रेकर्ड अडियो आवाज सम्माननीय प्रधानमन्त्री कहाँ पुगेको भन्ने कुरा आइसक्यो।
अडियो आवाज, अँ, पक्कै हो।
उहाँले तत्काल त्यही बिचमा प्रधानमन्त्रीको के अरे सञ्चार मन्त्रीको राजीनामा स्वीकृत गरेर अर्को सञ्चार मन्त्री नियुक्ति गरेको भएदेखि ए सम्माननीय प्रधानमन्त्रीले जे बोल्या छ पुऱ्याउँदो रहेछ भन्ने हुन्थ्यो।
अह। हुन्थ्यो।
तर उहाँले उल्टो गोकुल बास्कोटाको संरक्षणमा सार्वजनिक रूपले भाषण गर्नुभयो, महिमा गाएर प्रोटेक्सन गर्नु, कसैले त्यो भनेको कसैले नछुए गोकुल बास्कोटालाई।
महिमा गाउनुभयो।
जब त्यो कुरा भोइस क्लिप बाहिर आयो त्यसपछि उहाँले राजीनामा दियो। त्यसपछि पार्टीमा बैठकमा चाहिँ के अरे यो कुरा सचिवालयमा नेकपाको सचिवालय अथवा स्थायी समितिमा कुरा उठ्दाखेरि उहाँले फर्दर गोकुल बास्कोटामाथि छानबिन गर्न इन्कार गर्नुभयो।
अह।
भनेपछि उहाँको संलग्नता त्यहीँ देखियो।
अह, अह।
भनेपछि त्यो मात्र होइन, बालुवाटार जग्गा काण्डमा जब नेकपाको चाहिँ महासचिव हो क्या अहिले के अरे विष्णु पौडेल, उहाँलाई सिधै प्रोटेक्सन गर्नुभयो, बिचरा फन्दामा पर्नुभयो भनेर।
अह, अह।
र अख्तियारले पनि त्यहाँ पक्षपात गरेका छ, त्यसरी हुनुहुन्न।
अह।
त्यो कुमार रेग्मी र विष्णु पौडेलको छोरालाई जग्गा फिर्ता गरेर मुद्दा चलाइएको छैन भने अरू जग्गावालाको चाहिँ मुद्दा जग्गा फिर्ता गरेर मुद्दा नचलाउनु थियो नि त।
पक्कै पनि।
कसैलाई मुद्दा चलाउनु, कसैलाई छुट दिनु चाहिँ सरासर पक्षपातपूर्ण हो।
अह।
त्यसले गर्दाखेरि अब त म त देख्छु अब जनसागर उराल्नु पर्ने जस्तो देखिन्छ। यी वर्तमान अक्रमण्यता, संविधानप्रतिको बलात्कार अनि यो चाहिँ अरबौं अरबको भ्रष्टाचार विरुद्धमा जनसागर उत्रेर जनविद्रोहमा उत्रिनु पर्ने जस्तो अवस्था आइसकेको छ।
अह।
त्यसले गर्दाखेरि यही तपाईँको टेलिभिजन मार्फत अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि खुट्टा नकमाओस्, जो कोही नेताहरूलाई समातेर थुन्न सक्नु पर्यो, वस्तुनिष्ठ भएर प्रमाणको आधारमा गर्नु पर्यो है,
अह। अह। तथ्य र प्रमाणसहित चाहिँ उहाँलाई अनुसन्धान गर्नु पर्यो।
गर्नु पर्यो है।
अह। अह।
त्यसले गर्दाखेरि भोलि प्रमाणले पुग्छ भने केपी ओली, माधव के बास्कोटा रे, गोकुल बास्कोटा होइन, जेल जानुपर्छ, कानुन बमोजिम भ्रष्टाचार निवारण ऐन बमोजिमको सजाय भोग्नुपर्छ होइन।
गोकुल बास्कोटा। अह।
यदि भोलि प्रमाण पुगेन भने अनुसन्धान भएर चाहिँ उहाँहरू निर्दोष ठहरिनु भयो भने उहाँहरू चाहिँ के अरे ससम्मान बढी हुनुहुन्छ।
पक्कै पनि।
तर अहिलेको अवस्थामा उहाँहरूको व्यक्तित्वमाथि, उहाँहरूको इमेजमाथि भ्रष्टाचारको महाकलङ्क थोपरिएको छ। यो महाकलङ्क पखाल्ने जिम्मा पनि उहाँहरूकै हो।
हस्, यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि विशेष धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद। तपाईँको सञ्चार माध्यमबाट जनताहरू सुसूचित हुन्, जनताहरूले आवाज उठाउन सक्नु पर्यो।
अह।
अधिकांश सबैभन्दा दुःखलाग्दो कुरा पार्टीमा आबद्ध जनताहरूले पार्टीका नेताहरूले जे जे बदमासी गरे पनि लाहाछाप लगाइदिने परिपाटीले पार्टी बहुदलीय प्रणाली अभावसिद्ध हुन गइरहेको मैले समीक्षा गरेको छु।
पक्कै पनि।
यो विषयमा चेन्ज आउनु पर्यो। जब नेताहरूको गलत गल्तीलाई विद्रोह के अरे विरोध गर्दैनौ, समीक्षा गर्दैनौ भने तिमी के को नेता?
अह।
तिमी त रबर स्ट्याम्प मात्रै हौ, लाहाछाप मात्रै हौ। लाहाछाप भएर नबस, विद्रोह गर। समय परिस्थितिले नेता नेतृत्व जन्माउने हो। फ्रान्समा राज्य क्रान्ति नभएको भएदेखि नेपोलियन जन्मिने थिएन भन्ने चाहिँ के अरे भनाइ छ।
पक्कै पनि।
त्यसले गर्दा सत्तारूढ पार्टीका नेताहरूलाई म नम्र निवेदन गर्छु, तपाईँहरूको पार्टीको सरकारले गरिरहेको अक्रमण्यता, देश र जनता विरुद्ध गरिरहेको अपराधप्रति मूक दर्शक भएर नबस्नुहोस्। नेपाली धरतीलाई सानो हस्तक्षेप हुँदाखेरि यो हृदय दुख्नु पर्नेमा नेपालको नक्सालाई केक बनाएर काटेर खाने यति पनि विवेक छैन नेतागणमा, प्रधानमन्त्रीमा।
अह।
त्यो भन्दै
बिदा हुन्छ। हस्।
देश र जनताप्रति वफादार रहनुहोस्। धन्यवाद।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।